अहिले कुन कुन पार्टीहरूले अधिवेशन नगरिकन 10 वर्ष 15 वर्ष निर्णय गरेर लिएर जान्थ्यो होला, त्यसपछि मेरो पार्टी पनि पर्थ्यो होला। त्यसै गरिकन कन्स्टिट्युसनल लमा दुई पटकभन्दा बढी चाहिँ कुनै पनि पार्टीको नेतृत्व बस्न पाउँदैन भनेको भए नेकपा एमालेमा अहिले विधान सम्मेलन गरेर परिवर्तन हुन्थ्यो कि हुँदैन थियो होला, पक्कै पनि हुँदैन थियो होला। मैले कुन सन्दर्भमा भनेको भने लामो अनुभव पछाडि हामीहरू कुन ठाउँमा पुग्यो भने राजनीतिक दलभित्रको सुधारको कुरा दललाई मात्र छाड्नुहुन्न, संविधान र कानुनको विषय बनाउनुपर्छ भनेर केही कुराहरू कन्स्टिट्युसन लेख्ने बेलामा हामीहरूले कन्स्टिट्युसन लेख्यौँ, तर त्यसलाई थप त्यसलाई एलाबोरेट गरेर जानुपर्ने काम चाहिँ हाम्रो कानुनबाट गर्नुपर्ने थियो, त्यो रोकियो। अहिले योभन्दा अगाडिको निर्वाचन आयोगको नेतृत्व गर्ने
दिनेश थपलियाजीको टिमले
हेलो
जुन काम गरेको थियो दुईटा लमा, एउटा इलेक्सनको लमा र अर्को चाहिँ पार्टीको लमा, यो चाहिँ पार्लियामेन्टमा त गृह मन्त्रालय मार्फतबाट आउनु पर्यो। त्यसैले अहिले जसरी यो बाहिर बसेको प्रवासी नेपालीहरूको मताधिकारहरूको
बारेमा जुन तहबाट छलफल भइरहेको छ यो अहिले गर्नुपर्छ भनेर भन्ने कुरा म रक्षाजी लगायत साथीहरूको पनि यसमा ध्यान आकर्षण म अहिले गराउने कोसिस गरिरहेको छु कि यो सुधारको एकदमै धेरै ठुलो अवसर अहिले छ। जस्तो अस्तिको सरकार भइरहेको भए आउँदै आउँथ्यो यो कानुन, किनभने ल्याउनै दिँदैन थियो, किनकि त्यो कानुनले कसलाई रोक्थ्यो भने त्यो जसको पार्टीमा हारीमारी भइरहेको थियो उहाँलाई रोक्थ्यो। हामी त्यो कानुन आओस् भन्ने चाहन्थ्यौँ, तर त्यो कानुन पार्लियामेन्टमै आउँदैन थियो। यो हाम्रो अनुभवहरूलाई, लामो समयको अनुभवले दलहरूभित्र चाहिँ, दलहरू भनेको सार्वजनिक संस्थानहरू हो, त्यस कारणले गर्दाखेरि कस्तो कस्तो चाहिन्छ भनेर भनेको कुरा छ। यो नभइकन थुप्रै कुरा हुँदैन एउटा।
अटेन्डेन्स लो गरिदिएको छु है भनेको।
दोस्रो, प्रदीप गिरीले को अर्को एउटा कुरा म पनि सम्झन्छु, उहाँ भन्नुहुन्थ्यो यो पार्टीहरूको कस्तो भएको छ मेम्बरसिपहरू भने we first select you and then you elect us. हामीले कसलाई मेम्बर दिने र कसलाई मेम्बर नदिने भन्ने कुरा पुरा हाम्रो नियन्त्रणमा छ। त्यो हामी छानी छानी दिन्छौँ, छानी छानी दिइसके पछाडि अनि त्यसले पहिला हामी सेलेक्ट गर्छौँ अनि त्यसले ठ्याक्क इलेक्ट गर्छ। जस्तो हामी लाखौँ सदस्य हाम्रो पार्टीहरूको छ, बाहिरबाट यसो अहिले भन्नु रक्षाजीले भन्नुभयो जन्मिँदै गर्दाखेरि भनेर, म जन्मिँदा त होइन, तर मैले केटाकेटी हुँदै गर्दा फर्स्ट टाइम म गिरफ्तार हुँदै गर्दाखेरि चाहिँ मैले ओलीजीको विरुद्ध नारा लाउँदै गर्दा मलाई गौशालामा प्रहरीले पिट्दा पिट्दा लगेर गौशाला चौकीमा थुनेको हो। मैले फर्स्ट नाम लिएर, नेताकै नाम लिएर नारा लगाएको चाहिँ ओलीजीकै हो। त्यतिखेर उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। मैले रामकुमारजीलाई कहिले जिस्काएर सोधेँ तपाईँ कहिले पक्राउ पऱ्यो भन्दा उहाँ चाहिँ शेरबहादुर देउवाको विरुद्ध नारा लाउँदाखेरि पक्राउ पर्नुभएको। हामीहरू दुइटै केटाकेटी विद्यार्थी हुँदै हुँदै अब प्रौढ यसमा आइपुग्ने अवस्था भएको छ। यस्तो किन होला, बाहिर चाहिँ कसैले पनि यसो हेर्दै गर्दाखेरि एकदम अलोकप्रिय भनेर भनेको, तर पार्टीभित्र चाहिँ अधिवेशन भयो कि जितिहाल्ने, यस्तो पनि हुन्छ त। बाहिर त्यो पार्टी चाहिँ अलग्गै हो त, त्यो किनभने पार्टीको संरचनै कसरी बनाइएको छ भने हेर्दा लाखौँ हुन्छ। पहिला हचितो सरले 1990मै एउटा कम्पेरिटिभ स्टडी गरेर जुन उहाँको थेसिस थियो त्यसमा लेख्नुभएको थियो, पार्टीहरूको भित्रको पोलिटिक्स, यो प्याट्रोनेजको पोलिटिक्सले गर्दाखेरि त्यो पेट्रोन क्लाइन्टको यस्तो रिलेसनसिप बनाएको हुन्छ जसको कारणले गर्दाखेरि 300-400 मान्छेमाथि पकड भयो भने पार्टीमा पकड हुन्छ। र यो कुरा राम्रोसँग प्रचण्डजीले पनि बुझ्नुभएको छ, केपी ओलीले पनि बुझ्नुभएको छ, शेरबहादुर देउवाले पनि बुझ्नुभएको छ। 3 करोड छोडिदिउँ, त्यसबाट घटेर पार्टीको मेम्बर हुन्छ त्यो पनि छाडिदिउँ, पार्टीको समर्थक हुन्छ त्यो पनि छाडिदिउँ, 400 मान्छेमाथि नियन्त्रण भयो भने त्यो पार्टी कन्ट्रोल भयो, कब्जा भयो। जो जति लामो समय पावरमा बस्छ त्यसको नियन्त्रण गर्ने ताकत बढ्दै जान्छ। अब अहिले यसपालि चाहिँ नेकपा एमालेबाट को जित्नुहुन्छ, फेरि ओलीजी जित्नुहुन्छ। नेपाली कङ्ग्रेसमा पनि प्रतिस्पर्धा गर्न पाउने भए फेरि त्यही हुन्थ्यो। अब माओवादीमा त पार्टी नै नयाँ बनिहाल्यो, लड्नै परेन, जितिहाल्नुभयो। यत्रो मुभमेन्टबाट के भयो भन्दा झन् नेताहरू थप बलियो हुनुभयो, किनकि पार्टीमा यस्तो बनाइएको छ कि त्यो जम्मा यसो हेर बाहिर 300-400 मान्छे, 300-400 मान्छे कसरी आउँछ? एकपटक सांसद बनायो, दुई पटक सांसद बनायो, दुई पटक तेस्रो पटक पनि सांसद बनायो, झन् पिआरले सजिलो बनाइदिएको छ, चुनाव लड्नु परेन, ठ्याक्क बनाइदियो। त्यो सांसद बनाएको मान्छेले एकजना मान्छेले 250-60जना मान्छे कन्ट्रोल गर्छ भनेको जम्मा मैले अहिले 150-200 मान्छेमाथिको मेरो कन्ट्रोल भयो भनेदेखि पनि मेरो सिङ्गो पार्टीमाथि कन्ट्रोल भयो। यो नभत्काइकन हुँदैन। यो भत्काएन भने अहिले नयाँ भनेर भनेको हामी अलिकति पुरानो हुन्छ, त्यो पुरानो पनि त्यस संरचनामा आउँदै गर्दा अन्तिम अन्तत गर्दा त्यही हुन्छ। त्यसैले यो कानुनसँग जोडिन्छ। र अन्तिम कुरा चाहिँ
यो माइक हटाइदिनु, यहाँ सानो क्लोज रुम छ, यो माइक हटाइदिनु। खै यो
पार्टीहरू भनेको चाहिँ यो सार्वजनिक संस्था हो कि होइन भन्ने पनि छलफल गर्नु पर्यो। नेपाली कङ्ग्रेस पार्टीको बारेमा जस्तो मिलनजीले नेपाली कङ्ग्रेस पार्टीको यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर भन्न पाउने कि नपाउने?
मजाले।
पाउनु पर्यो।
मत माग्न आउने बेलामा चाहिँ आफ्नो पार्टीको मेम्बर हो भने त बाहिर पनि आएर मत माग्ने। तर अहिले जस्तो अहिले अब हाम्रो पार्टीको छलफल चलिरहेछ, मैले पार्टीमा यो हुनु त्यो हुनुपर्छ भनेर भनेँ भनेदेखि चाहिँ ए के अरे पार्टीभन्दा बाहिरको मान्छेले बोल्ने, पार्टीभन्दा बाहिरको मान्छेको कुरा सुनेर पार्टीमा आएर बोल्ने, को भित्रको को बाहिरको? पार्टी भनेको सार्वजनिक संस्थाहरू हो। हामी यदि मत सबैसँग माग्छ, आफ्नो मेम्बरसँग मात्र मत लिने भए होइन। त्यस कारणले गर्दाखेरि त्यसैले मैले अस्ति प्रचण्डजी, केपी ओलीजी र शेरबहादुर देउवाजी तिनटैले छोड्नुपर्छ भनिसकेपछि मलाई नेकपा एमाले र माओवादीको साथीहरूले तेरो आफ्नो पार्टीको बारेमा कुरा गर, छुटाउने छुटा, हाम्रो पार्टीको बारेमा किन बोल्छस्, त्यो हाम्रो तेरो भित्रको बाहिरको भन्ने जुन कुरा छ यसलाई भत्काउनुपर्छ। राजनीतिक दलहरू भनेको साझा हुन्, सार्वजनिक संस्था हुन्। त्यस कारणले गर्दा एउटा संविधान कानुनको कुराहरू पनि भयो। यो नहुने बेलासम्म, यो नगर्ने बेलासम्म, यसरी छलफल बहस नगर्ने बेलासम्म हामीहरूको स्थिति के रहन्छ भने अहिले पुरानो, अहिले नयाँ भनेको अहिले पछि पुरानो हुन्छ। हामीले नयाँ बिस्तारै बिस्तारै के हुन्छ भने त्यहाँभित्र भएको सभापति यति शक्तिशाली हुन्छ कि त्यो सभापतिको वरिपरि मान्छे चाहिँ उसको आशीर्वाद कसरी पाऊँ भन्ने भन्दा बाहेक अर्को ठाउँमा हामी जान सक्ने अवस्था बन्दैन। यसलाई यो कारण जुन अघि सोध्नुभयो किन यस्तो भएको भन्दा यो कारणले गर्दाखेरि यसलाई बदल्ने कोसिस गर्नुपर्छ होला भन्ने लाग्छ। जुन कुरा अहिले हामीले कोसिस गरिरहेको र मेरो लास्ट मेरो अनुरोध चाहिँ यो चुनाव हुन्छ पर्सि, अनि चुनाव पछाडि अब नेकपा एमाले पनि भनेर आउने भयो पर्सिको अधिवेशनपछि हामी एक नम्बर पार्टी बन्छौँ भनेर। हिजो नेकपा गठन भएपछि झन् त्यहाँबाट भन्ने कुरो भयो, हामीले पनि भन्ने हो, सबैले भन्ने हो, पुरानै नेता पुरानै मान्छे जस्ताको तस्तै है। तर त्यसपछि इलेक्सनपछि पार्लियामेन्ट आउँछ। कम्तीमा मैले अनुरोध गरिरहेको कुरा चाहिँ इलेक्सनपछि आउने पार्लियामेन्टले जसरी 62-63को आन्दोलन पछाडि पार्लियामेन्ट रिइन्स्टेट भइसकेपछि फर्स्ट पार्लियामेन्टले के गर्ने भन्ने बारेमा अहिले उज्जवल थापा फाउन्डेसनले गरेको जस्तै त्यो बेलाको सिटिजन मुभमेन्टले सबै दलहरूलाई यसरी बोलाएर ल तिमीहरू ख घर लेख यहाँ, हामी सबैले हात उठाएर हामी गर्छौँ भन्यौँ। अहिले कन्स्टिट्युसनमा जति पनि समावेशिताको कुराहरू परेको छ, जति पनि छ, जे जति कुराहरू हामी हाम्रो अहिले हाम्रो सम्पत्ति हो भनेर भन्छौँ, त्यो अन्तरिम संविधानबाट आएको होइन, त्यो जेठ 4 गतेको घोषणाबाट आएको। र जेठ 4 गतेको घोषणा कसले गराएको भन्दा आन्दोलनभन्दा अगाडि सिटिजन मुभमेन्टले गराएको। त्यसैले यो सिटिजन मुभमेन्ट पनि हामीलाई अहिले चाहियो, नयाँ जेनेरेसनको साथीहरूको चाहियो, जसले अब आउने पार्लियामेन्टले जोसुकै आओस् तर आइसके पछाडि यो लहरूमा रिफर्म गर्नुपर्छ भन्ने कुरामा एउटा इम्पोर्टेन्ट कुरा गर्नुपर्ने भने चाहिँ सरी पार्टी ल यो कुराहरू आउनुपर्छ।
सरी गगनजी, हजुरको टाइम 5 मिनट्स।
Thank you.